त्यो भाग्य ममा उदा होस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छस। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरी अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो काडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवतान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब सिगिराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे मात परिपूजकेभ्यं त्वमेश्वरि देव चराचर्चं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमो नमः। ओम श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको एकादश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकउवाच। तएवं सशस्त्रौ धर्मं वचं प्रच्युतिसा चेतसः नैव गृहाणां भयत्राणां पलायनं परानृप विशीर्यं माणायां प्रीतनामासुरे मधुर्वसः कालानुकूलैसेतानां कल्याणं मानसा यदावतः। दृष्ट्वा विश्वासङ्कृतम् इन्द्रशत्रुमहर्षिं तानि वायुर्जं जयानाचं राजा निर्वृतेर्चोमुवाच। किं भावोच्चरये तैमार्तुं धावदिनं पृष्ठतो हते न हिं भीतवदं स्वलाग्धुं न शोधं सुरमानिनां। यदि प्रधन्यं श्रद्धया सारं वा क्षुल्लकाय हदे अग्रे अग्रे तिष्ठन्तं मात्रमेन वेदं ग्राम्यं सुखे स्पृहा। एवं सुरगणानां कुतो विषयनं वसु बभूसारिपुनं ज्ञानतत्तु समावेदं येन लोकं विचेतसः। तेन देवगणां सर्वें भित्रपृष्ठाकोटिनं च वै रिपेतु सुमूर्छितां भुवौ यथैवासिनाथं हता। मर्मदां पक्षाणां सुरवाचोरं निर्मिताचारं रणशरद अङ्गमाद गां कम्यानं दूतवयस्थानं शूलं योजसां नालं वयं युतपते यरथोन्मदा। विलोक्यं त वज्रधरुणमहर्षिं स्वतन्त्र च हृदय महागदां चिक्षेप तामसापतिनां सुखं सदा जाग्रमि वामेन करणं लीलया। स इन्द्रायार्थो कुपितो कुपितो वृषं तथा महेन्द्रवाहनं गदयो ग्रभ विक्रम जगानं कुम्भस्थानमुग्नदस्विषं तत् कर्मं सर्वे नृपः। ऐरावतो वीरतवचाकारा विष्णु विष्णुमितानां कुले सातो यथा अपारसरतिन्मुखं सहेन्द्रो मुञ्चं नन्नं श्रीदानं चनु वृषातः। न सन्न वाहनं विसर्षेणं चेतसं प्रतिवेशं भूयं स गदां महात्मा। इन्द्रो मृतसनाधिकारं सर्वभेतानां तच्युमच बाहुपतस्तदेः। शतं नृपेन्द्राकेशानां काम्यं विरतो प्रजासनं भातृहलं लोक्यं स्मरसं स तत्कर्मं निर्पशमं शोकेन मोहेन महदनं जगात्। वृतोवाच। दिष्टया भवानेनं समवेष्टानां रिपुरुष ब्रह्माणां गृहां भातृहा च। तिष्ठयानो निर्पचाना शतनं त्वयां मचुलनि निर्विणं दाचिरात्। यूनं ग्रथन च विदूनं जितादे गुरुपचनं च दीक्षितस्य विश्वव्युखड्गेन शिरासानां वृक्षस्वरूपिणा करुणां स्वर्ग कामः। श्री ह्री श्रीदकालकीर्तानां बीजोदेशानां त्वं स्वकर्मणां पुरुषाणां गर्थं कृच्छेनं मतुवेशानां दीनविघ्नितानां मदन्ति गृहा। अन्येनं त्रिविधं नृपसंज्ञानामेव हुतानां स प्रहयिता महान्। त्रये तैवनं नाथानां च सन्नानि नानि नेत्राणि च शूलानि भित्रगोचानां लैजामि च। अहो हरे मे कुले सेनं विरहतां प्रथमे शिरोयदितः। तथा तत्र निर्भूत भूतबलिं विधाय मनसविनां पादरजं प्रपस्तते। सुरसे कस्मानं हिनोषि वज्रं पुरं थितेन वैरिणी मध्यमोघन् मा सप्ततिष्ठं नगदे वज्रं सुताभीष्टं कृपणायर्थानां यच्च। नन्वेषं वज्रतसा सकं तेजसं हरितचितापाशं न तेजिता। तेनैव शत्रुजये विष्णु निशमयतो हरिवीर्चयं श्रीगुणास्त। अहं समादायं मनो यथार्थं सङ्घर्षणं च तव चरणाविन्दे। त्वयानं जरलोतिलान च उग्रतिं गतिं मनुष्याणां पवित्रलोक। पुंसां किलैकान्तने त्रिवेदां शोकानां च सम्पदो दिवि भुवौ रसयामः। नराति एवं देश उग्रे च महादेशं कलिवेशानां सम्प्रयासः। तैव गिरिणां च काराविद्धानां सर्वप्रेतानां पुरुषस्य च शक्रः। ततो मुनिभो भगवतः प्रमादो यो दुर्लभो कीर्तिनं गोचरसन्नये। अहं हरे तवं पादकामूलं दासानु दासो भविष्यति भय। मनमिस्थिराणां सातुर्गीणातास्थं गृहिणीनां वाक्येनं करोतु काय। न नाकपृष्ठं च पारमेष्टश्च न सार्वभौमं न रसाधिपत्ययं न योगं सिद्धिपुरावासानां च सञ्जयं तं विरहस्यं काङ्गच्छे। अदातपक्षं इवं मातरं खगां त्वयं यथा वत्पक्षं श्रुता तथा प्रियं प्रीतिवियुक्तानां विषयाणां मनोविञ्चानां द्वितीयसं त्वया। ममोत्तमसु लोककलेषु कनेषु सङ्ख्यां सारचक्रे भ्रमतिं सुकर्मभिः। त्वचानं शयातो जराणां हेतमसतीनां च नाथं भूया। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे वृतायत्रो द्रौपदेशो नाम एकादशो अध्याय। ओम श्री हरे नमः। श्रीमन्नारायण श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको षष्ठम स्कन्धको 11औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे महाराज, दैत्यराज वृत्रासुरले भनेको यस प्रकारको धर्मानुकूल वचनमा डरले थर्कायमान भए भागिराखेका असुर सैनिकहरूले केही ध्यान दिएनन्। हे राजन, अनुकूल समय परेकोले देवताहरूले आसुर सेनालाई खेदाइराखेको र सो सेना अनाजै छिन्न भिन्न हुन लागेको देख्दाखेरि इन्द्र शत्रु वृत्रासुरलाई सही नसक्नु भएर त्यसले बलपूर्वक देवसेनालाई रोकी उनीहरूलाई ललकार्दै भन्न लागे, हे देवता हो, रणभूमिमा पिठ्यौँ फर्काएर भाग्ने र कातर आसुरीमाथि पछाडिबाट प्रहार गर्नमा के लाभ हुन्छ? यिनीहरू त आमाको पेटबाट विष्ठा समान भएर निस्केका हुन्। आफूलाई सुरवीर सम्झने तिमीहरू जस्ताको निम्ति पनि कातरको वध गर्नु नै न कुनै प्रशंसाको कुरो हो, न यसबाट स्वर्ग प्राप्ति हुन सक्छ। तसर्थ हे क्षुद्र हो, यदि तिमीहरूको युद्ध गर्ने शक्ति र उत्साह छ भने जीवित रहेर विशेष सुखको भोग गर्ने अभिलाषा छैन भने एकछिन मेरो अगाडि डटिराख। यस प्रकारसँग आफ्ना शत्रु देवताहरूलाई आफ्नो विशाल शरीरले भयभीत गराउँदै त्यो महाबली दैत्यले कस्तो भयङ्कर गर्जना गर्यो भने तिनै लोक त्यो सुन्दा अचेत हुन गयो। वृत्रासुरको त्यो भीषण सिंहनादले गर्दाखेरि समस्त देवताहरू आफूमाथि बिजुली परे झैँ मूर्छित भएर पृथ्वीमा ढल्न पुगे। अब त जसरी मदोन्मत्त गजराज नर्कटको वनलाई खुर्दछ, त्यस्तै गरेर रणभूमिमा कसैले अचेट्न नसक्ने वृत्रासुर हातमा त्रिशूल धारण गरी डरले आँखा थुनेर बसेको देवसेनालाई खुट्टाले कुल्चन लाग्यो। उसको यो वेगले गर्दा पृथ्वी समेत कम्पयमान हुन लागिन्। यसको यो कार्य वज्रधारी इन्द्रलाई सही नसक्नु भयो र आफ्नो शत्रु वृत्रासुरलाई आफूतिर आउन लागेको देख्दाखेरि अत्यन्त क्रोध भएर त्यसमाथि एउटा प्रचण्ड गदाको प्रहार गर्नुभयो। यो असह्य गदा आफूतिर आउन लागेको देख्दा वृत्रासुरले खेल जस्तै गरेर बाटैमा त्यसलाई देखेर हातमा समातिदियो। हे राजन, त्यो महापराक्रमी इन्द्र शत्रुले युद्धमा अत्यन्त झोकिएर भयङ्कर गर्जना गर्दै गदाले इन्द्रको वाहन ऐरावतको मस्तकमा प्रहार गर्यो। उसको यस कामको सबैले ठुलो प्रशंसा गरे। वृत्रासुरको गदाको प्रहारले गर्दा ऐरावत हात्ती वज्रको चोट परेको पर्वत झैँ अत्यन्त कातर भई फन फन घुमेर इन्द्रसित 28 हात पनि हट्यो। टाउको फुटेकोले त्यो अत्यन्त व्याकुल भयो र मुखबाट रगत ओकिल्न लाग्यो। आफ्नो वाहन मूर्छा परेकोले अत्यन्त हडबडाएका इन्द्रमाथि युद्ध धर्मको मर्म जान्ने वृत्रासुरले फेरि गदाको प्रहार गरेर यही अवसरमा इन्द्रले आफ्नो अमृतमय हातले सुमसुम्याएर घाइते भएको ऐरावतको पीडा शान्त गरिदियो र फेरि रणभूमिमा आएर तयार भए। हे राजेन्द्र, आफूले दाजु विश्वरूपको धर्म गर्ने दैत्य शत्रु इन्द्रलाई युद्धको निम्ति हातमा वज्र लिएर फेरि आमुन्ने सामुन्ने आएको देख्दा उनको आफ्नो वाहन मूर्छा परेकोले अत्यन्त हडबडाएका इन्द्रमाथि युद्ध धर्मको मर्म जान्ने वृत्रासुरले फेरि गदाको प्रहार गरेर यही अवसरमा इन्द्रले आफ्नो अमृतमय हातले सुमसुम्याएर घाइते भएको ऐरावतको पीडा शान्त गरिदिनु भयो र फेरि रणभूमिमा आएर तयार हुनुभयो। हे राजेन्द्र, आफ्नो दाजु विश्वरूपको वध गर्ने दैत्य शत्रु इन्द्रलाई युद्धको निम्ति हातमा वज्र लिएर फेरि आमुन्ने सामुन्ने आएको देख्दाखेरि उनले इन्द्रको त्यो निष्ठुर पाप कर्मको स्मरण गर्न गएकोले वृत्रासुरको शोक र मोह फेरि जागृत हुन गयो र हाँस्दै हाँस्दै इन्द्रलाई भन्न लाग्नुभयो। वृत्रासुरले इन्द्रलाई भन्यो, ब्राह्मणको हत्या गर्ने गुरु घातक एवं मेरो दाजुलाई मार्ने मेरो शत्रु आज आफ्नो सामुन्ने उपस्थित हुनु अत्यन्त सौभाग्यको कुरो हो। हे दुष्ट, अब चाँडै नै पत्थर समानको तेरो हृदयलाई आफ्नो त्रिशूलले छिया छिया पारेर मातृ ऋणबाट मुक्त हुनेछु। भन्दाखेरि स्वर्गको इच्छा गर्ने निर्दयी मानिसले यज्ञमा पशुको टाउको काटे झैँ तैँले विश्वघात गरेर विश्ववशमा वंशमा विप्र वंशमा उत्पन्न भएका हाम्रा आफ्ना गुरु आत्मवेत्ता निर्दोष र यज्ञ कर्मको निम्ति दीक्षित भएका मेरा दाजुको तिनैवटा टाउको काटिदिइस्। तेरो मनमा त दया छ न लाज छ। लक्ष्मी र कीर्तिले पनि तँलाई छाडिसकेका छन्। अरे शिव मूर्ख, तेरो यस कुकर्मको त मानिसको त के कुरा, राक्षसले पनि निन्दा गर्दछन् तेरा। अब मेरो त्रिशूलले तेरो शरीर टुक्रा टुक्रा हुनेछ। अत्यन्त कष्टसँग मेरो प्राण जानेछ। त जस्तो पापीलाई त आगोले समेत छुन छैन, गिद्धले पो तेरो शरीरको मासु खानेछन्। यी अज्ञानी देवताहरू त्यस जस्ता नीच कुराको अनुयायी भएर म माथि नाना प्रकारका शस्त्र अस्त्रको प्रहार गरेका थिए। अतः गरेका थिए। यी पशुहरूको टाउको काटेर तिनै टाउकोद्वारा भैरवादि गणादि सहितका भगवान भूतनाथको पूजन गर्नेछु। हे वीर इन्द्र, मेरो सेनालाई छिन्न भिन्न गरेर कदाचित तैँले यस युद्धस्थलमा आफ्नो वज्रले मेरो टाउकोमा काटिस् भने पनि आफ्नो शरीरको बलि सम्पूर्ण पशु पन्छीलाई समर्पण गरी कर्म बन्धनबाट मुक्त भएर महापुरुषको चरण कमलको शरण ग्रहण गर्नेछु। जुन लोकमा महापुरुषहरू पुग्दछन् त्यही लोकमा पुग्नेछु। हे देवराज, सामुन्ने उभिराखेको आफ्नो शत्रुमाथि किन आफ्नो अमोघ वज्रको प्रहार गर्दैनस्? कृपण मानिससित गरेको याचना झैँ निष्फल भए झैँ यो वज्र पनि त्यसै गरी निष्फल हुन्छ कि भन्ने डरले भन्ने सन्देह नगर बाबु। हे इन्द्र, तेरो यो वज्र श्रीहरिको तेज र दधीची ऋषिको तपस्याको प्रभावले शक्तिमान भइराखेको छ। विष्णु भगवानले मलाई मार्नको निम्ति तँलाई आज्ञा पनि दिनुभएको छ, त्यसैले तैँले मार्न सक्छस्। तसर्थ अब यही वज्रले आफ्नो शत्रुलाई मारिहाल, किनकि जता विष्णु भगवान हुनुहुन्छ उतै विजय लक्ष्मी र सम्पूर्ण गुण निवास गर्दछन्। हे देवराज, भगवान सङ्कर्षणले मलाई जस्तो उपदेश दिनुभएको थियो त्यही अनुसार आफ्नो मनलाई उहाँको चरण कमलमा लीन गरिदिनेछु। तेरो वज्रको वेगले आफ्नो विषय भोग रूपी पासो काटिनाले म शरीरलाई त्यागेर मुनिजनले पाउने गतिमा प्राप्त हुनेछु। भगवानमा अन्वय प्रेम गर्ने उहाँका निजन कहिएका पुरुषलाई भगवानले स्वर्ग, पृथ्वी अथवा पाताल कहीँको पनि सम्पत्ति दिनुहुन्न, किनकि ती सम्पत्तिबाट परमानन्दको प्राप्ति हुनुको सट्टामा द्वय प्राप्त मानसिक पीडा, अभिमान, कलह, दुःख र क्लेश नै भइरहन्छ। हे इन्द्र, हाम्रा प्रभु आफ्ना भक्तको धर्म, अर्थ, काम, मोक्ष सम्बन्धी प्रयासलाई सर्वदा नाश गरिदिने गर्नुहुन्छ। वास्तवमा यसैबाट भगवानको कृपा अनुमान हुन्छ। केवल अकिञ्चन काम सम्बन्धी प्रयासलाई सर्वदा नाश गरिदिनु गर्नुहुन्छ। वास्तवमा यसैबाट भगवानको कृपाको अनुमान हुनेछ। केवल अकिञ्चन भक्तहरूलाई मात्र यस्तो अकिञ्चन भक्तलाई मात्र यस्तो भगवत कृपाको प्राप्ति हुन सक्छ। उनीहरू सिवाय अरूको निम्ति त यो अत्यन्त दुर्लभको कुरा हो। हे राजन, यसरी इन्द्रलाई यस प्रकारसँग भनिरहेको बेलामा स्वयं भगवानलाई आफ्नो सामुन्ने उपस्थित भएको अनुभव गर्दै गर्दै वृत्रासुर प्रार्थना गर्न लाग्यो, हे भगवान, यस्तो कृपा गर्नुहोस् कि मरेपछि अर्को जन्ममा मलाई हजुरको चरण कमलको आश्रय लिने सेवकहरूको दास भएर रहने अवसर प्राप्त हो। मेरो मनले हजुरलाई प्राणनाथको गुणको चिन्तन गरिरहोस्, वाणीले हजुरकै गुणको गान गाइरहोस्, शरीर त हजुरकै सेवामा लागिरहोस्। हे निखिल सौभाग्य निधे, हजुरलाई त्यागेर मलाई स्वर्ग ब्रह्मलोक भूमण्डलको साम्राज्य रसातलको अधिपत्य योगका सिद्धिहरू अथवा मोक्षसम्म पनि कुनै पदार्थको इच्छा छैन प्रभु। हे कमलनयन प्रभु, जसरी चराका पखेटा नउम्रेका चराहरू भोकले पीडित भएर आफ्ना आमाले कहिले चारो लिएर आउलिन् भनेर बाटो हेरिरहन्छन्, त्यसै गरी भोका बाछाहरू आमाको दुध खान आतुर रहन्छन्। जसरी कामदेवको बाणले पीडित भएकी स्त्री परदेश गएको आफ्ना प्रियतमलाई भेट्न उत्कण्ठित रहन्थे, त्यस्तै गरेर मेरो पनि हजुरको दर्शन गर्न छटपटाइरहे राखेको छु। आफ्नो कर्मको फलस्वरूप मैले बारम्बार जन्म मृत्युको चक्करमा भ्रमण गर्नु परे तापनि मलाई परवाह छैन, तर जहाँ र जुन योनिमा जन्म हुनु परे तापनि सर्वत्र पवित्र कृति हजुरका भक्तहरूमा नै मेरो प्रेम रहोस्। हजुरको विश्वमोहिनी मायाले मोहित भएर छोरा, पत्नी, शरीर, घर आदिमा आसक्त रहने सांसारिक मानिससित त कदापि कुनै प्रकारको सम्बन्ध नरहोस् भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भज मन नारायण।